हिँड्दा हिँड्दा हामीसँग करण पनि भेटियो। हेलो गाइस, स्वागत छ तपाईँलाई मेरो न्यू भिडियोमा। अनि आज चाहिँ नि म र शेखर र कान्छा भएर सुमित भएर माथि जाँदैछु मेरो चुल काट्नुको लागि। अनि मेरो ब्याङ्कतिर पनि काम छ, अनि शेखरको उता देकोनतिर काम छ। सो हामी चाहिँ जाँदैछौँ मेरो चुल काट्नुको लागि, अनि ब्याङ्कतिर काम छ मेरो, त्यही भएर चाहिँ जाँदैछौँ। सो हेर्दै गर्नु मेरो यो भिडियो। अनि हिजो चाहिँ मैले पूजामा गएको भिडियो पनि अपलोड गरेको थिएँ, त्यो कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। यो भिडियो पनि कस्तो लाग्छ हेर्दै गर्नु, मन परेमा कमेन्ट पनि गरिदिनु। अनि हेर्दै गर्नु। अब चाहिँ म शेखर अनि सुमित भएर माथि जान्छौँ। सो let's go. मेरो चुल काटिहाल्छु पहिला, अनि त्यसको बाद ब्याङ्कमा गइन्छ, अनि त्यसको बाद तेकोनतिर गइन्छ। हेरिहालौँ, let's go. बिहान कान्छाले खुट्टा दुख्यो भनेर स्कुल गएको थिएन, अहिले चाहिँ नि हाम्रो चाहिँ हिँड्दैछ कान्छा।
होइन होइन होइन, होइन गाइस,
बिहान चाहिँ नि बहाना बनाएर स्कुल गएको थिएन, तर यो पुरा बहानाबाज छ, पुरा
बहानाबाज, सट्टाबाज, ए सट्टाबाज हो।
गाइस यो यकिन नगर्ने, यो
एकदम यकिन गर्नुपर्छ।
यकिन गर्नु, किनकि
सुदनको बात बिल्कुल यकिन नगर्नु।
सुजनको बात यकिन नगरेर मेरो बात यकिन गर्नु, मैले सच्चु भन्छु।
होइन, शेखर र सुदनको बात बिल्कुल यकिन गर्ने होइन, बिल्कुल यकिन गर्ने,
पुरा आज स्कुल थियो,
गइन के गर्न
गइन, खुट्टा दुखो बहाना भनेर, त्यही पनि अहिले चाहिँ हामीसँग पछि हिँड्दैछ।
अहिले हामी चाहिँ यहाँ द्याक्कोन ब्याङ्कलाई जानुको लागि तयार छ।
यकिन नगर्नु है गाइस, प्लिज।
You said never let me go. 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 You said never let me go.
यो चाहिँ नि मार्बेङ हो है, उता चाहिँ नि अटो स्ट्यान्ड त्यहाँ, अनि यहाँ डिटिओ अफिस छ, डिटिओ गाडीहरूको लाइसेन्स बनाउने जग्गा। अनि यहाँ चाहिँ नि अटो स्ट्यान्ड हो, अनि यहाँ चाहिँ नि
के गर्नु भने
डिटिओको फुल फर्म के हो?
उता चाहिँ नि डिटिओ अफिस हो, त्यो सेतो गाडीको होइन होइन,
थाहा छ डिटिओको अफिस? मलाई त थाहा छ।
त्यो मान्छेहरू बसेको जग्गा चाहिँ त्यो चाहिँ डिटिओ अफिस हो। यहाँ पुरा गाडी उभिएको छ मजा तालले। फाइनली म चाहिँ यहाँ चुल काट्ने दोकानमा आइपुगिसकेँ। फाइनली मैले चाहिँ चुल काटेर भ्याइसकेँ। कस्तो छ, पहिलाको राम्रो थियो कि अहिलेको राम्रो छ थाहा छैन, कमेन्ट गरिदिनु होला। अनि यहाँ हिँड्दा हिँड्दा हामीसँग करण पनि भेटियो। शेखरको साथी हो यो चाहिँ नि, करण पनि भेटियो, ऊ त्यहाँ माथि बस्छ यो चाहिँ नि। अनि यो चाहिँ नेपाली होइन, नेपाली जान्दैन यसले। अनि अब चाहिँ सिधा हाम्रो ब्याङ्कमा गइहालिन्छ, अटो उतापट्टि पक्रिन्छ अनि अटोमा ब्याङ्कमा गइन्छ। सो हेर्दै गर्नु। फाइनली अब चाहिँ ब्याङ्कमा आइपुगिसक्यौँ अनि जाँदैछौँ हाम्रो चाहिँ भित्र घुस्नुको लागि। भित्रको चाहिँ म सुट गर्न सक्दैन किनकि कामहरू हुन्छ, सो त्यही भएर। गाइस फाइनली म चाहिँ ब्याङ्कमा घुसेर आइसकेँ। अनि यो लिनुको लागि घुसेको चाहिँ एटिएम कार्ड हो। यसको पिन चाहिँ नि अझै निक्लेको छुइनँ, 25मा फेरि आउनुपर्छ मलाई ब्याङ्कमा। अनि ब्याङ्कको काम त भ्याइसक्यो, अब शेखरको काम गर्नुको लागि देकोन जानुपर्छ। सो let's go. अब देकोन चाहिँ देकोनमा जाँदैछौँ शेखरको जिनिस लिनुको लागि। हेर्दै गर्नु, भ्लग एन्ड तक बनिराख्नु।
त्यो त मैले भन्छु
यो चाहिँ देकोन है, पुरा बिल्डिङ बिल्डिङ छ देकोनमा चाहिँ नि, एकदम पुरा टाउन हो।
गोल्ड ब्याङ्क हो होइन।
मैले चाहिँ फर्स्ट टाइम भिडियो बनाउँदैछु टाउनमा।
जिनिस लिने जग्गा दोकान आइसकेको छ। यहाँबाट शेखरले लिइहाल्छ जिनिस। ए पुरा ढुङ्गुर छ। शेखरको केही जिनिस आएको छ, शेखरको होइन जेठाबाको आएको थियो, जेठाबाको जिनिस आएको थियो, त्यही जिनिस लिनुको लागि आएको छ शेखर। सिँढी होला, ठुलो जिनिस छ, अटोमा हालेर लिएर जानुपर्छ। यो जिनिस यत्रो ठुलो छ,
2654।
यो जिनिस छ, यो चाहिँ यत्रो ठुलो छ, अटोमा हालेर लैजानु पनि सकिन्न होला, यत्रो ठुलो छ। सो गाइस, अब हाम्रो चाहिँ नि जिनिस लिनुको लागि जान्छौँ, कान्छाको टेनिस बल लिनुको लागि। अनि अटोलाई पनि बोलाउनु गइहाल्छु। त्यो जिनिस बहुत भारी रहेछ, सो त्यही जिनिस हालेर लैजानुको लागि, बोकेर त लैजानु सकिनँ, त्यही भएर त्यो जिनिस हालेर लैजानुको लागि अटो पनि बोलाइहाल्छु। टेनिस बल पनि लिइहालौँ। Let's go. So guys, कान्छाको बल चाहिँ खोज्दा खोज्दा भेटेनौँ हामीले। अनि अब चाहिँ त्यो सिँढी लिनु जाँदैछौँ अटोमा चढेर, हेरौँ। सो गाइस, फाइनली हामीले चाहिँ सिँढी लिएर आइसक्यौँ। अनि ताला साला खोलेर शेखरले माथि लिएर गइसक्यो। अनि म पनि भित्र घुस्छु, अनि पानी सानी पिएर अनि त्यसको बाद माथि घरतिर जान्छु, आफ्नो घरतिर। यो चाहिँ जेठाबाको घर हो। अनि म ताला बन्द गरिहाल्छु। हल्ला नगर्थेँ साला, ए मेरो मुखमा दिन्छु। सो गाइस, मैले चाहिँ यहाँ ताला बन्द गरिदिनु पर्छ। अनि गाइस, फाइनली मैले चाहिँ ताला लक गरिसकेँ। अनि अब चाहिँ म माथि गइहाल्छु, पानी सानी पिइहाल्छु, अनि त्यसको बाद सिधा माथितिर जान्छु। माथि गाइस, फाइनली म चाहिँ घरमा आइपुगिसकेँ। अनि माथितिर घुमेर अनि घरमा आइपुग्दाखेरि चाहिँ आमाले यहाँ मकै फैलाउँदै हुनुहुँदो रहेछ। यो मकै छ, यो चाहिँ अब के अरे उसिनेर खाइन्छ। यो चाहिँ मकै चाहिँ उसिनेर खाइन्छ। मकै भइसकेछ, हुने बेला भइसकेछ मकै पनि। अनि अब त्यही त किनेर बजारमा हुने बेला भइसकेछ, बजारमा हुने बेला भइसकेछ। आमाले किनेर ल्याउनु भएको। अनि अब चाहिँ आमाले उसिन्नुहुन्छ, यहाँ केलाएर भ्याइसक्नुभयो। अनि अब चाहिँ आमाले उसिन्नुहुन्छ। अनि म चाहिँ अहिले भित्र राखिहाल्छु यो। अनि एकछिन पछि अनि अब चुर काटेर आएको, नुहाउनु पनि पर्छ, अलिअलि जाडो भएको छ, पानी पर्ला जस्तो भएको छ। सो अब चाहिँ म नुहाइहाल्छु, अनि त्यसको बाद आरामले बस्छु। अनि आजको ब्लग चाहिँ म यतिमै खतम पार्छु। मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि अगर तपाईँ नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ नभुलिकन गरिदिनु होला। अनि धेरै से धेरै मलाई सपोर्ट गरिदिनु। अनि I hope you enjoy this video. Thank you for watching this video. Bye.